विपिनको खोजी पूर्ण हुँदैन, मेरो कविता चाहिँ आफ्नो जितको पर्खाइमा नै छ जस्तो। अब कञ्चनपुरको विपिन, म कैलालीको। मैले यो कविता पर्फर्म गर्दाखेरि पनि म भक्कानिएको थिएँ स्टेजमै पनि। म अब मैले पढेँ मजाले नै, तर त्यति मलाई मन खाएन सिभिल इन्जिनियरिङले। अब उसले अलि नन फिक्सनहरू, मैले चाहिँ पोएट्री र नोभेलहरू किनेर ल्याएको थिएँ। त्यो किताब पढेको भए त मामाले लेखेको म भन्दिनँ थिएँ। मैले प्लेजरिजम गरेर चाहिँ कविता प्रतियोगिता जित्या रहेछु भन्ने भयो। सो अन्तिमको 2 महिनामा चाहिँ 30वटा किताब पढ्नुपर्ने थियो, 70वटा त पढिसकेको थिएँ। बुकोहोलिक्स भन्ने ग्रुपमा मैले एभ्री बुक जहिले जहिले पढेँ मैले रिभ्यू हाल्छु, ट्रस्ट गरिसकेको थिइनँ। सो मैले फर्स्ट सिजनमा भाग लिइनँ। सुरुमा दिदीहरूलाई भने, दिदीहरू नि एकदम खुसी हुनुभयो, ए अब त टिभीमा हेर्ने नै भाइलाई भनेर मक्ख पर्नुभयो। सबसे खतरा त तैँले नै लेखिस् भन्नुहुन्थ्यो होइन। अब त्यो अब फ्यामिली, अब सबै कन्टेस्टेन्टको घरबाट भन्न चाहिँ त्यही नै भन्नुहुन्छ होला। विपिन जोशी काठमाडौँमा जन्मिएको व्यक्ति हुन्थ्यो भने उसलाई खोज्नको लागि यति मात्रै एफर्ट राज्यले लाउँथ्यो कि अझ बेसी लाउँथ्यो। तैँले जब छोडेर गइस् म खुब रिसाएको थिएँ, तैँले मलाई एक्लै छोडेर गएकोमा आफू कति पीडामा छु आफैले नबुझेकोमा। तसँग रिसाउँदा रिसाउँदै म तेरो र मेरो स्मृतिको बगैँचामा पुग्थे। त्यहाँ गुलाफका पत्रहरू तेरो रगत टाँसिएर राता भएको पाउँथे। रगत कटकटिएर ती पत्रहरू सुकेर झर्न थाले र घोच्न थाले मलाई केवल काँडाहरूले। मैले बिस्तारै स्मृतिको बगैँचा नै उजाडिदिए। यो कविता चाहिँ अब मैले पोएट आइडलमा सुनाएको कविता हो, सायद टप 7 को बेला सुनाएको कविताको एउटा अंश हो। यो कवितामा चाहिँ मैले सबैभन्दा बढी रेस्पोन्स पाएको हो। अनि यो जस्ट यति पार्टको रिलमा चाहिँ फेसबुकमा 2.1 मिलियन भ्युज अनि इन्स्टाग्राममा पनि लगभग 2 मिलियन पुग्न पुग्न आँटेको छ। अनि यो मैले चाहिँ खासमा मेरो दाईलाई सम्झेर लेखेको पार्ट हो, मेरो स्वर्गीय दाईलाई सम्झेर। अनि यो चाहिँ म पुल्चोक क्याम्पसमा इन्जिनियरिङ पढिरहँदाखेरि दाईको स्वर्गवास भएको थियो। अनि त्यो बेला चाहिँ आफ्नो जुन शोक हुन्छ त्यसलाई मैले प्रोसेस गर्न सकेको थिएन। अनि अहिलेसम्म आइपुग्दासम्म धेरै समय लाग्यो त्यो दुःख बुझ्नको लागि। अनि त्यो बेला चाहिँ अब अर्कै फिल भएको थियो दाईले छोडेर जाँदाखेरि। अनि त्यो कुरा चाहिँ अब ग्रिफ भन्ने कुरा एकैचोटिमा प्रोसेस नहुँदो रहेछ। अनि त्यो टाइम लाग्दै गयो लाग्दै गयो लाग्दै गयो। अब त्यो बेला चाहिँ अब नर्मल नै लागेको थियो। अनि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ बल्ल मैले बुझेँ, त्यो सबै पत्रहरू खुल्दै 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 गयो आफूभित्रको। अनि यो कविता लेखेको। तर यो फेसबुकमा जब यति क्लिप गयो, फेसबुक इन्स्टाग्राममा यति पनि होइन, अझ त्यो सुरुको 4 लाइन जुन मैले सुनाउँदाखेरिको 4 लाइन त्यतिको क्लिप थियो। अनि त्यो क्लिप चाहिँ कस्तो भयो भन्दाखेरि अब तैँले जब छोडेर गइस् मात्रै थियो नि त। अनि त्यो मान्छेले चाहिँ डेथसँग होइन कि आफ्नो प्रेमिका वा प्रेमीसँगको ब्रेकअप जसरी लिएछन् त्यो 4वटा लाइन मात्रै हुँदाखेरि। अनि सायद अझ धेरै रिच भएको रिजन चाहिँ त्यो होला, कमेन्टहरूभरि कसैले आफ्नो भूतपूर्व प्रेमिका प्रेमीहरूलाई मेन्सन गरेर तैँले छोडेर गएपछि मलाई यस्तो भइरहेछ भनेर लेखेको छन् होइन। अनि अब त्यो हेर्दा अर्कै मजा आयो। लाइक अब मैले चाहिँ त्यो अर्कै कुराको लागि लेखेको कुरा जस्ट त्यो अंश मात्रै हेर्दाखेरि अब रिलेट गर्ने मान्छेले चाहिँ कुन कुरालाई कता जोडेर त्यो अब सानो रिल चाहिँ मैले त्यहाँबाट एउटा कुरा के पनि बुझेँ भने सोसल मिडियामा चाहिँ इफ कुनै क्लिपले जति धेरै एउटा मिनिङ दिन सक्छ त्यति क्लिप काटेर राख्यो भने चाहिँ धेरै चल्दो रहेछ भन्ने कुरा पनि बुझेको थिएँ। अनि यो होल कविता हेर्ने हो भने चाहिँ यो त अहिले मैले अंश मात्रै सुनाएँ, पुरै कविता हेर्ने हो भने मैले एकदमै धेरै राम्रो रेस्पोन्स पाएँ। पोएट आइडलभरिमा मैले सुरुमा डियर विपिन लेख्दाखेरि एउटा राम्रो रेस्पोन्स पाएको थिएँ, त्यसपछि आफ्नो दाईको लागि लेख्दाखेरि यसमा चाहिँ मसित अब थुप्रो देशहरूमा, जस्ट नेपालमा मात्र होइन कि धेरै देशहरूबाट मान्छे कनेक्ट भएर जसको फ्यामिलीमा जसले कसैलाई गुमाउनु भएको छ उहाँहरूले ठ्याक्कै यस्तै फिल भएको थियो, हामीले एक्सप्रेस गर्न नसकेको कुरा लेख्नुभयो। अब तपाईँलाई यो कुरा सेयर गर्न आवश्यक छ वा छैन, तर सेयर गर्न मन लाग्यो। मेरो फ्यामिलीमा पनि यसरी कसैले बुवा गुमाएको कुरा, कसैले भाइ गुमाएको कुरा, कसैले बहिनी गुमाएको कुरा, त्यो आफ्नो अब मैले त आफ्नो फिलिङ्सलाई लेखेको थिएँ, तर सबैले चाहिँ आफ्नो परिवारमा भएको घटनाहरूसँग वा कसैले साथी गुमाएको रहेछ अनि मिल्ने साथी गुमाएको कुरा, अनि त्यो कुरालाई चाहिँ रिलेट गरेर एकदमै राम्रो रेस्पोन्स पाएँ। अनि मैले यो कविता पर्फर्म गर्दाखेरि पनि म भक्कानिएको थिएँ स्टेजमै पनि। म त्यो यो सिब्लिङ बारे टपिक पाइसकेपछि अब यो कविता लेख्दाखेरि पनि मलाई एकदम गाह्रो भएको थियो अनि पर्फर्म गर्दाखेरि नि एकदमै गाह्रो भएको थियो। अनि तर त्यसले चाहिँ के भइदियो भने स्टेजमा अब सबैको अगाडि मैले जब रुँदै कविता भने त्यसपछि चाहिँ मलाई चाहिँ स्टेजमा कति पनि नर्भसनेस फिल हुन छोड्यो, किनकि मैले आफ्नो जुन भल्नरेबिलिटी वा भेद्यता भनौँ न, भेद्यता चाहिँ सबैको अगाडि प्रस्फुटन गरिदिएँ, सबैको अगाडि म हुन सक्ने भल्नरेबल भइदिएँ। अनि त्यति भइसकेपछि अब त्यो स्टेजमा त्यसपछिबाट चढ्दाखेरि चाहिँ मलाई कसैसँग डराउनु पर्ने वा केही उनै बाँकी रहेन। पहिला नि त्यस्तो डर त हुन्थेन, तर मेरो कन्फिडेन्स चाहिँ कहाँबाट कहाँ पुग्यो। अनि त्यो मेरो पोएट आइडलको जर्नी हेर्ने हो भने ग्राफमा चाहिँ अब पहिला कन्फिडेन्स यहाँ छ भने यो पर्फर्मेन्स पछि कन्फिडेन्स यहाँ भएर मेरो पर्फर्मेन्समा नि इम्प्रुभ भयो। अब आफ्नै पर्सनल कथामा आधारित भएर लेखेको भएर पनि स्पेसल थियो र यसले चाहिँ मलाई सबैभन्दा बेसी कन्फिडेन्स प्रोभाइड गरेको पर्फर्मेन्स पोएम भएको भएर यो कविता चाहिँ मेरो लागि एकदमै नै स्पेसल छ। अब म पढ्न त इन्जिनियरिङ पढेँ, सिभिल इन्जिनियरिङ पढेँ मैले। अनि सिभिल इन्जिनियरिङ पढ्दै गर्दाखेरि चाहिँ मलाई ठिकै ठिकै लाग्यो सब्जेक्टहरू। मलाई अलि म फिजिक्स म्याथमा बेसी इन्ट्रेस्ट थियो मलाई। अनि अब सिभिल इन्जिनियरिङमा नि मैले सोचेको चाहिँ एकदम क्रिएटिभ हुन्छ जस्तो लागेको थियो। अनि तर सिभिल इन्जिनियरिङमा चाहिँ मोर प्रोसिड्युरल, अब जस्ट सर्टेन नियमहरू छ। अब केही ल कलभर्ट डिजाइन गर्नु पऱ्यो भने step 1, step 2, step 3, step 4, step 5 छ। अब त्यो अप्लाई गर्दै गएपछि अब कलभर्ट त डिजाइन हुन्छ, तर त्यसमा चाहिँ मलाई चाहिँ पर्सनली एकदमै नौलो कुरा वा एकदम क्रिएटिभ भइराखेको जस्तो फिल भएन। अनि त्यो हुँदै गर्दाखेरि मलाई जे होस् अब मैले पढेँ मजाले नै, तर त्यति मलाई मन खाएन सिभिल इन्जिनियरिङले। अनि अब समय अब धेरै फ्री हुन्थ्यो, अब पहिला जस्तै धेरै पढ्ने भएको भए पनि टाइम धेरै हुन्थेन होला। अब सिभिल इन्जिनियरिङ पढ्दै गर्दाखेरि टाइम धेरै भयो अनि अब मलाई पास गरे हुन्छ भन्ने थियो, अनि मजाले पढ्ने पनि। अनि त्यो बेला जुन खाली समय पाएँ सुरु सुरुमा मैले चित्र बनाउन थालेँ। अब चित्र बनाउँदाखेरि पनि एउटै चित्र बनाउँदाखेरि चाहिँ 8-9 घन्टा लाग्ने अब एउटा मान्छेको अनुहार बनाउँदाखेरि। अनि फेरि के हुँदो रहेछ भने जसले मेरो पनि चित्र बनाइदे, मेरो पनि चित्र बनाइदे भन्ने, अनि त्योले दिक्क लाग्यो। अब टाइम कटाउनलाई चित्र पनि झ्याउ लाग्न थाल्यो। अनि त्यसपछि मैले यसो युट्युबतिर कविताहरू के के छ भनेर हेर्दाखेरि I am artwork भन्ने युट्युब च्यानलमा कविताहरू हेरेँ। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ यतिको त लेख्न सकिन्छ भन्ने भयो। अनि त्यसपछि मैले अब लेख्नु पऱ्यो, अब रेकर्ड गरेपछि साथीभाइहरू बिच पनि यसो हिरो बन्न पाइन्छ भन्ने भयो। अनि त्यसपछि मैले त्यसरी चाहिँ आफ्नो पहिलो कविताहरू त्यसरी लेखेँ। अब त्योभन्दा पहिला पनि एउटा रमाइलो कुरा चाहिँ के छ भने स्कुल पढ्दाखेरि पनि कम्पिटिसनहरूमा चाहिँ अब स्कुलले मेरो नाम रिफर गरिदिन्थ्यो। अनि अब पोएट्री कम्पिटिसनमा पनि रिफर गरेपछि मैले चाहिँ मामालाई लेख्न लगाएर कविता प्रतियोगिता चाहिँ पहिला पनि जितेको थिएँ स्कुल पढ्दाखेरि। तर पछि चाहिँ अब मामालाई भनेर रेकर्ड गराउने त मान्नुहुन्न मामाले, त्यो बेला त फस्यो, अब स्कुलले नाम पठाइसक्यो, मामा प्लिज लेखिदिनु प्लिज लेखिदिनु भने चाहिँ लेखिदिनु भएको थियो। अब चाहिँ जस्तो भयो भने लेख्नु पऱ्यो भनेर लेख्न थालेँ। अनि लेखेँ, यसो फेसबुकमा हालेको, मान्छेहरूलाई त अब साथीहरूले नि पहिलोचोटि कविता लेखाएको छ, वा क्या दामी, अब लेख्नु नछोड यताउति भनेर रेस्पोन्स आउनु थाल्यो। अनि त्यो आउनु थाले चाहिँ अब त्यही साथीहरूको अगाडि यसो हिरो होइन्छ, अब कविता पनि लेख्दो रहेछ भन्ने हुन्छ भनेर चाहिँ अनि लेख्न थालेँ, रेकर्ड गरेँ। रेकर्ड गरेपछि राम्रै रेस्पोन्स आयो। अनि म हावातालमै लेखिरहेको थिएँ। अनि हावातालमै लेखिरहँदाखेरि चाहिँ 6-7 महिना भएको थियो लेख्न थालेको। अनि त्यो बेला चाहिँ रोल्पा, म पुल्चोकमै हुँदाखेरि हो, रोल्पा साहित्य महोत्सवमा राष्ट्रिय कविता प्रतियोगिता भयो। त्यो साथीहरूले उचालेको बेला चाहिँ के के नलेख्छु जस्तै लाग्थ्यो।
अनि त्यो उचालेकै बेला त्यहाँ पनि कविता एउटा लेख्नु पर्यो रोल्पाको लागि भनेर लेखेर कविता पठाएको। अब मैले त्यो बेला चाहिँ खै कसरी हो राम्रै कविता लेखेछु, म राष्ट्रियमा सेकेन्ड भएँ। अब राष्ट्रियमा सेकेन्ड भइसकेपछि चाहिँ राष्ट्रिय प्रतियोगितामा सेकेन्ड भइसकेपछि ए होइन, म जस मेहनत गरेँ भने मेरो यतातिर पनि राम्रै रहेछ, म जति केटाहरूले हावामा उडा जस्तो मात्र होइन रहेछ, म राम्रै पनि लेख्दो रहेछु त भन्ने भयो। अनि त्यसपछि चाहिँ लेख्दै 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 गएँ। अब लेख्दै जाँदाखेरि भइके दियो भन्दाखेरि बिचमा चाहिँ लेख्न त लेखिरहेको छु, कस्तो लेखिरहेको छु थाहा छैन। अब कस्तो लेखिरहेको छु थाहा नभए चाहिँ अब कसरी थाहा पाउने भन्दाखेरि यसको लागि चाहिँ पढ्नुपर्छ भन्ने भयो। ठ्याक्क फर्स्ट लकडाउन सुरु हुँदै थियो। अब एकदम जोसमा ल मेरो र म र मेरो दिवस भन्ने साथी चाहिँ अब भोलिदेखि लकडाउन छ, अब यो बेला काम केही छैन, ट्याक्क पढ्नुपर्छ, पढ्यो भने त खतरा भइन्छ भनेर अनि जोसै जोसमा त्यो थोरै पैसा मात्र आफूसित राखेर हामी किताब किन्न निस्क्यौँ। ड्याम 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 15-20 वटा किताब किनियो अनि फर्क्यौँ। अनि त्यसपछि ल उसले पनि ल जोशी भोलिदेखि चाहिँ अब ट्याक्क टाइम बनाएर यति टाइम चाहिँ हामीले पढ्ने है दिनको भनेर जोसै जोसमा अब उसले अलि नन फिक्सनहरू, मैले चाहिँ पोएट्री र नोभेलहरू किनेर ल्याएको थिएँ। अनि ड्याम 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 पढ्न थाल्दाखेरि पहिलो किताब चाहिँ मैले रमेश क्षितिजको घर फर्किरहेको मानिस पढेको थिएँ। अनि रमाइलो किस्सा चाहिँ के भइदियो भने त्यो मामालाई लेख्न लगाएको कविता चाहिँ रमेश क्षितिजको घर फर्किरहेको मानिसको नयाँ बाटो कि भन्ने कविता, त्यो फेरि देखिनेछ एउटा देवदूत जस्तो मान्छे, कसले भन्छ त्यो तिमी नै होइनौ भन्ने खालको त्यो लाइन टु लाइन बिचबिचमा केही मात्र फरक राखेर चाहिँ मामालाई चाहिँ मैले, मामाले आफैले कविता त लेख्नुहुन्छ, त्यो बेला चाहिँ मैले मामालाई दिक्कै पार्ने गरी कविता लेखिदिनु कि लेखिदिनु भनेको थिएँ। अनि मामाले पनि सारेर पठाइदिनु भएको रहेछ दुई चार लाइन चेन्ज गरेर। अब त्यो पढ्दै गर्दाखेरि सुरुमा त यो मैले कहाँ पढेको कविता हो, रमेश क्षितिजको कविता मैले पहिल्यै पढाएको रहेछु भनेर सोच्दा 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 चाहिँ ए यो त नयाँ बाटो त संशोधन भएर आएछ, शीर्षक पनि संशोधन बनेर आएछ नयाँ बाटो त भन्ने भयो। अब मलाई चाहिँ अनि बल्ल चाहिँ के फिल भयो भने होइन यो त पढ्नुपर्ने रहेछ। त्यो बेला मैले त्यो किताब पढेको भए त मामाले लेखेको म भन्दिनँ थिएँ। इनकेस कुनै टिचरहरू वा जो निर्णायकहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो कविता पढिदिएको भए त मेरो त पब्लिक बेइज्जत हुन्थ्यो स्कुल पढ्दाखेरि। अनि त्यसले चाहिँ मलाई हुन्छ नि, जुन मैले पहिलो किताब पढ्दाखेरि नै मैले चाहिँ मेरो राइटिङको जर्नी पनि के भन्नु, मामालाई लेखाउँदाखेरि नै मैले प्लेजरिजम गरेर चाहिँ कविता प्रतियोगिता जित्या रहेछु भन्ने भयो। सो रमेश क्षितिजलाई चाहिँ मेरो एउटा उपहार पैँचो छ सरलाई चाहिँ मैले एउटा डायरी जितेको थिएँ त्यो बेला, त्यो डायरी चाहिँ मैले लगेर उहाँलाई दिनुपर्छ। अनि त्यसपछि अब त्यो त्यसरी चाहिँ अब पढ्नुपर्छ, नभए चाहिँ अब मैले लेखेको कति कुरा पनि के थाहा काहीँ भावहरू मिलेको छ कि भाव मिलेको रहेछ र मैले पढेकै छैन भने त मैले त्यसलाई संशोधन गर्न पाउँदिनँ। अनि त्यो नपाइसकेपछि त मलाई कसैले तैँले चोरिस भन्ला के भन्ला भन्ने भएर नि अब चाहिँ पढ्नु पर्यो। पढ्दै गर्दाखेरि अब आफ्नो कविताको स्तर पनि यहाँ सोचेको यहाँ रहेछ भन्ने पनि थाहा भयो। अनि अब चाहिँ पढ्नुपर्छ भनेर मजाले पढेँ। अनि त्यो कोभिडको लकडाउनको टाइममा 7 महिनामा मैले 50 किताब जस्तो पढेँ। अनि त्यो पढिसकेपछि चाहिँ अब 2022मा चाहिँ म 100वटा किताब पढ्छु भनेर मैले लक्ष्य लिएँ। अनि 100वटा किताब पढ्छु भनेर लक्ष्य लिइसकेपछि मैले मजाले पढेँ पढेँ पढेँ, बिचतिर अलिअलि ब्रेक पनि लाग्यो, घरि इक्जाम हुने के हुने ब्रेक पनि लाग्यो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ सबसे चुनौती चाहिँ अन्तिमको 2 महिनामा भयो। अन्तिमको 2 महिनामा चाहिँ 30वटा किताब पढ्नुपर्ने थियो, 70वटा त पढिसकेको थिएँ। अब महिनाको 15को दरले पढ्नुपर्ने छ, त्यो भने 2 दिनमा एउटा किताब। अब त्यो बेला चाहिँ अलि पातलो पातलो पनि छाने, कुनै कुनै मोटो पनि छाने, अब त्यो मिलाएर अनि झ्याम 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 हुन्छ नि। अनि लास्टको 4-5 दिनमा त 4-5वटा किताब बाँकी थियो, फटाफट पढाएछ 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 पढाएछ। अनि त्यो गरेर अब त्यतिले गर्दा चाहिँ चुनौती त हार्नु भएन पनि भन्ने भयो। अनि अब अडिग भइसकेपछि त अब गर्नु पर्यो भने अनि त्यो पढेर भ्याएँ। अब त्यो चाहिँ मेरो आफ्नो राइटिङ जर्नी वा मेरो आफ्नो पर्सनल ग्रोथको जर्नीमा चाहिँ सबसे सिग्निफिकेन्ट पोइन्ट हो जस्तो लाग्छ। किनभने म असङ्ख्य किताबहरूमध्येमा मैले 100वटा किताब चाहिँ एक वर्षमा पढेँ भन्ने कुरा चाहिँ मेरो आफ्नो पर्सनल ग्रोथको लागि चाहिँ वान अफ the के भन्नु सबैभन्दा महत्त्वपूर्ण ल्यान्डमार्क भन्छ नि, त्यो चाहिँ त्यो डिसिजन हो जस्तो लाग्छ। मैले त्यो बेला धेरै ज्ञान पनि पाएँ, मलाई मनोरञ्जन पनि भयो, मान्छेहरूले कति मान्छेले त्यही कुराले गर्दा पनि चिने मलाई। अनि त्यसपछि कति मान्छेहरूले त्यो देखेरै मात्रै अब बुकोहोलिक्स भन्ने ग्रुपमा मैले एभ्री बुक जहिले जहिले पढेँ मैले रिभ्यू हाल्छु, अनि त्यो देखेर यो मान्छेले त एक वर्षमा 100वटा किताब पढ्न सक्दो रहेछ भने हामीले 10वटा त पढ्न सकेला, 15वटा त पढ्न सकेला भन्ने कुरा चाहिँ मान्छेलाई लागेछ। अनि थुप्रो मान्छेहरूले मोहितजी कुन किताब पढौँ भनेर सोध्न आउनुभयो। अनि अब त्यसरी सोध्न आउँदाखेरि मैले पनि अब तपाईँले पहिला के कस्तो किताबहरू पढ्नु भएको छ भनेर त्यही अनुसारले रिकमेन्ड गर्न सकेँ। अनि एटलिस्ट ल त्यो मान्छेहरूले एउटै मात्र किताब पढे भन्यो भने नि, थप किताब पढे भन्यो भने नि रिडिङ कल्चर जुन हामीले प्रमोट गर्न खोजिरहेछौँ बुकोहोलिक्स ग्रुपको मार्फतबाट, त्यसको लागि त केही न केही भए पनि कन्ट्रिब्युसन भयो नि त। एउटा किताब उसले पढ्यो, उसलाई त्यो किताब मन पर्यो भने साथीहरूलाई ओ यो किताब त दामी रहेछ पढ भन्छ होइन। अनि त्यसरी चाहिँ बिस्तारै पोएट्री पढेर होस् वा फिक्सन पढेर होस्, नन फिक्सन पढेर होस्, जसरी भए पनि रिडिङ कल्चरलाई पनि प्रमोसन भयो, मेरो आफ्नो पर्सनल ग्रोथलाई पनि हेल्प भयो। अनि मैले अब घरमा बसी बसी यो देशको कल्चर यो रहेछ, यो देशको कल्चर यो रहेछ भन्ने कुराहरू, विभिन्न कल्चर हिस्ट्रीको विभिन्न कुराहरू, अनि स्टोरी राइटिङको विभिन्न कुराहरू, पोएट्रीकै टुल्स एन्ड टेक्निक्सको बारेमा विभिन्न कुराहरू सिक्ने मौका पाएँ। अनि त्यसले चाहिँ मलाई एकदमै नै धेरै ग्रोथमा हेल्प गर्यो। त्यसपछि मलाई आफ्नो पोएट्रीको जुन राइटिङ स्टाइलहरू हुन्छ त्यसमा मैले भेरिएसन ल्याउन पनि त्यो कुराले एकदमै मद्दत पुर्यायो। अनि त्यसपछि रिडिङ जर्नी पनि त्यसपछि चाहिँ मैले अलिक स्लो डाउन गरेँ। मलाई चाहिँ सुरुमा के भएको थियो भने मैले त केही किताबै पढेको छैन आजसम्म, अब किताबै नपढिसकेपछि मभन्दा अगाडिदेखि नै पढ्न थालेकोहरूले त कति किताब पढिसक्यो होला, केही नभए नि उनीहरूसँग अलिकति भए नि कम्पिटिसनमा त आउनु पर्यो भन्ने जस्तो फिल भएर 100वटा पढिसकेपछि ल मान्छेले वर्षमा 10वटा किताब एभरेजमा पढिरहेछ भन्यो भने 10 वर्षमा पढ्ने कुरा मैले एक वर्षमा सकाएपछि यो रेसमा म पनि काहीँ न काहीँ चाहिँ आइपुगेँ भन्ने, अब नम्बरले त फरक पार्दैन तर आफ्नो पर्सनल सेटिस्फ्याक्सनको लागि चाहिँ काहीँ न काहीँ चाहिँ म पनि पुगेँ भन्ने भयो। अनि त्यसपछि अब चाहिँ फेरि राइटिङमै फोकस गर्न थालेँ। राइटिङमै फोकस गरिरहँदाखेरि नै अब सुरुको पालिको पोएट आइडलमा चाहिँ म भाग लिइनँ। किन लिइनँ भन्दाखेरि चाहिँ त्यो बेला मैले खासमा भन्नुपर्दाखेरि पर्फर्मेन्स पोएट्री संसारमा भइराखेको त हेरेको थिएँ, त्यसको कुनै रियालिटी सो चाहिँ भएको मलाई थाहा थिएन। अनि र नेपालको जुन क्यापासिटी छ मिडियामा, त्यो क्यापासिटीमा पोएट आइडलले कतिको पर्फर्म गर्छ मलाई साँच्चीकै भन्नुपर्दाखेरि सुरुमा आउँदाखेरि ट्रस्ट गरिसकेको थिइनँ। सो मैले फर्स्ट सिजनमा भाग लिइनँ। अनि भाग नलिसकेपछि चाहिँ तर जब पोएट आइडल फर्स्ट सिजन नै आयो अनि त्यो सेट देखेँ, अनि त्यसपछि त्यहाँनिर कविताहरू जसरी आइरहेछ, अनि मलाई के फिल भयो भन्दाखेरि ए यो त पब्लिकमा भिज्नको लागि त अब जसरी बाहिर पर्फर्मेन्स पोएट्रीहरू भइराखेको हुन्छ त्यो स्ट्यान्डर्डमा कतै पनि चुकेको छैन। सो यसको लागि चाहिँ hats off to our director Aman Pratap Adhikari and the Poet Idol entire team. उनीहरूले चाहिँ विश्वस्तरीय नै लेभलमा चाहिँ पर्फर्मेन्स पोएट्रीलाई नेपालबाट यो तरिकाले पर्फर्मेन्स पोएट्रीको त संसारमा रियालिटी सो पनि योभन्दा अगाडि एक दुईटा मात्रै भएको छ, खासै भएको पनि छैन। नेपालमा यस्तो सो गर्नु भनेको चाहिँ नेपाललाई विश्व साहित्यकै स्तरमा पनि केही न केही चाहिँ सिग्निफिकेन्ट कन्ट्रिब्युसन पोएट आइडलले प्रदान गरेको र त्यो देखिसकेपछि मलाई पनि अब सिजन 2 मा म पनि भाग लिन्छु भन्ने भयो। अनि भाग लिएँ र दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भयो। म फेरि पनि आफ्नो दर्शकहरूप्रति, मलाई भोट गरिदिनु हुने सबैप्रति, भोट गर्न कतिले सक्नु भएन होला आर्थिक अवस्थाको कारणले, तर मलाई निरन्तर रूपमा माया गरिदिनु भयो। कति स्कुल कलेज पढ्ने भाइ बहिनीहरूले दाइ भोट कसरी गर्ने भनेर सोध्नुहुन्थ्यो, अनि ई सेवा छ भनेर सोध्थे, दाइ अब मोबाइल ब्याङ्किङ त छैन, अब हामी त कलेज पढिरह भन्नुहुन्थ्यो। होइन भाइ तपाईँले माया गरिदिनु भयो, त्यही नै मेरो लागि ठुलो कुरा हो भनेर मलाई चाहिँ अप्रोच गर्नुभएको सबै मान्छेलाई कसैलाई पनि नछुटाएर रिप्लाई पनि त्यही भएर पनि गरेको छु। किनभने त मलाई त मैले जिन्दगीमा सायद यति माया पाएको थिइनँ जति मैले पोएट आइडलमा गएपछि पाएँ। सो सबै दर्शकहरूलाई मलाई माया गरिदिनु हुनेहरूप्रति हृदयबाटै फेरि पनि आभार भन्न चाहन्छु र मलाई फेरि फाइनलसम्म पुर्याइदिनु भयो, मेरो यात्रा एक हिसाबले सार्थक भयो। अनि त्यसरी चाहिँ मेरो पोएट आइडलको जर्नी भयो। पोएट आइडलमा जानुभन्दा अगाडि र पोएट आइडलमा गइसकेपछि फरक के भयो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ स्टेजमा मञ्चमा मात्रै कविता सुनाइरहेको थिएँ। मञ्चमा कविता सुनाइरहँदाखेरि अब सुनाउने तरिका कम्प्लिटली डिफ्रेन्ट हुन्थ्यो। अनि तर पोएट आइडल आइसकेपछि चाहिँ अब एकैचोटि यस्तो खालको म्युजिक चाहियो मलाई मेरो कवितामा भन्ने कुरा पनि सोच्नु परेको छ। यस्तो तरिकाले एक्ट गर्दाखेरि यो कविता राम्रो हुन्छ भन्ने तरिकाले नै सोच्नु परेको छ। त्यो सबै कुरालाई ब्यालेन्स गरेर लग्नु पर्यो। अब गीत, यो गीत चाहिँ मेरो कविताको लागि सुहाउने गीत हो भनेर राख्न खोज्यो। अनि त्यसपछि अब त्यसको लागि गीतहरू पनि सुन्नु पर्यो। फ्री टाइम भयो भने कुन कुन गीत चाहिँ राख्न सकेला भनेर गीतहरू पनि खोजेछ। रागहरूबारे पनि मैले अलिअलि पढ्थेँ। अब म्युजिकको त धेरै नलेज छैन, तर ह्याप्पी टोनको लागि यो रागले काम गर्छ, स्याड टोनको लागि यो रागले काम गर्छ भन्ने कुराहरू पढेर अब म्युजिक टिमलाई चाहिँ मलाई चाहिँ यहाँनिर यो रागको एलिमेन्ट आउने गरी म्युजिकहरू राखिदिनु भयो भने सजिलो हुन्छ भन्दाखेरि अनि अब उहाँहरूलाई त सबै थाहा हुन्छ, अनि उहाँहरूले त्यही अनुसारले गरिदिनुहुन्थ्यो। अनि वाचन गर्दै गर्दाखेरि पनि स्टेजमा त नर्मली कविता भनिदिए मात्रै पुग्थ्यो। अब त्यहाँ गइसकेपछि त त्यो यत्रो धेरै अडियन्सकोमा जाने हो, सबैले कनेक्ट गर्नु पर्यो। अब त्यसको लागि चाहिँ आफ्नो वाचन गर्ने तरिका पनि कम्प्लिटली चेन्ज गर्नु पर्यो। म चाहिँ पोएट आइडल गएर भएको एउटा मेन कुरा भनेको चाहिँ पोएट्री रिसाइटेसन गर्दाखेरि, वाचन गर्दाखेरिको कुरामा चाहिँ मैले आफूलाई पूर्णतया डिकन्स्ट्रक्ट, विनिर्माण भनौँ न, विनिर्माण गर्न सकेँ। अब पहिला एउटै लयमा सबै कविताहरू भन्ने गरेको थिएँ भने अब त्यहाँ गएर त मैले नाच्दा नाच्दै कविता पनि भने, अनि त्यसपछि हाँसेर कविता भने, कुनै ठाउँमा रोएर कविता भने, कुनै ठाउँमा खुसी हुँदै कविता भने, कुनै ठाउँमा एकदम जङ्गिएर कविता भने। सो यो जुन आफूलाई एक्सप्रेस, अब हामीले कविता लेखिराखेको भनेकै आफूलाई लागेको कुरा एक्सप्रेस गर्न त हो नि। सो पोएट आइडल गएर चाहिँ मैले आफ्नो कविताहरूलाई पब्लिकमा लाँदाखेरि आफूलाई बेटर एक्सप्रेस कसरी गर्ने भन्ने बारे धेरै कुरा सिकेँ। मेरो परिवारमा चाहिँ कवितालाई लिएर सधैँ मलाई कहिले नै रोकटोक केही पनि भएन। मैले इन्जिनियरिङ पढ्दै गर्दाखेरि पनि अब कविताहरू लेखेर थुप्रो प्रतियोगिताहरूमा गइराखेको हुन्थेँ। अनि त्यो कुरामा सधैँ प्रोत्साहन नै गर्नुहुन्थ्यो, पढाइ चाहिँ नछोड, कविता चाहिँ अब तेरो प्यासन हो, त यसलाई जसरी अगाडि लान सक्छस् गरिराख्यो पनि। अब खालि अब साहित्यमा मात्रै लागेर फेरि यता पढाइ बिग्रियो भने चाहिँ करियर पनि छुट्ला भन्ने कुरा नि आउँथ्यो। अनि तर रेस्ट्रिक्सन चाहिँ कहिले नि भएन, त यो नगर पढ मात्रै भन्ने कुरा कहिले नि भएन। मलाई त्यो कुरामा चाहिँ म मेरो परिवार, म जुन परिवारमा हुर्केँ म आफूलाई एकदमै नै लक्की पाउँछु, किनभने मलाई कुनै पनि कुरामा कहिले पनि रोकटोक भएन। मलाई यही पढ्नु छ भनेर घरबाट यही पढ भनेर जिद्दी पनि कहिले नि गरेन। मैले आजसम्म जे जे गरेँ त्यो कुरामा सधैँ छुट गरिदिनु भयो, विश्वास गरिदिनु भयो, हाम्रो छोरो ठिक छ, यसले गलत कुरा केही पनि गर्दैन, त्यति भइसकेपछि यसले जे मन छ गरोस् भन्ने नै गर्नुहुन्थ्यो। अनि त्यो गरेर अब मैले कविता लेख्दाखेरि फुल्ली सपोर्ट नै पाएँ। अब मेरो फेरि बानी चाहिँ म ठ्याक्क केही नभएसम्म घरमा भन्दिनँ, अब भाग लिइरहेको छु पनि थाहा थिएन कसैलाई पनि। अब म ठ्याक्कै सेलेक्ट भइसकेपछि चाहिँ अब म 3-4 महिनाको लागि बौद्ध बस्न जानुपर्ने भयो नि त। अब त्यो बेला चाहिँ अनि मैले म यसरी यसरी सेलेक्ट भएको छु, अब म 3-4 महिना चाहिँ आउट नहुन्जेलसम्म, अब फाइनलसम्म पुगेँ भने चाहिँ 4 महिना जस्तो घरमा हुँदिनँ, फाइनल पुगिएन भन्यो भने चाहिँ अब बिचमा जुनसुकै बेला नि फर्केर आइहाल्छु भनेर सुरुमा दिदीहरूलाई भने, दिदीहरू नि एकदम खुसी हुनुभयो, ए अब त टिभीमा हेर्ने नै भाइलाई भनेर मक्ख पर्नुभयो। अनि त्यसपछि घरमा पनि भने, घरमा पनि ल ठिक छ जा, राम्रोसित बस्नु, आफ्नो ख्याल राख्नु भन्नुभयो, अनि खुसी हुनुभयो। अब आमा बाउलाई भन्ने हो भने वा दिदीहरूलाई नै पनि भन्ने हो भने अब प्रत्येक राउन्ड पछि सबसे खतरा त तैँले नै लेखिस् भन्नुहुन्थ्यो होइन। अब त्यो अब फ्यामिली अब सबै कन्टेस्टेन्टको घरबाट भन्न चाहिँ त्यही नै भन्नुहुन्छ होला।
तर पोएट आइडलभरिमा सबसे खतरा त तै लेखिरहेछस् भनेरै भन्नुहुन्छ होला सबैकोले। अब पूर्वाग्रह हुनसक्छ आफ्नो परिवारको सदस्य भइसकेपछि, तर मलाई अब प्रत्येक राउन्डमा नै मैले चाहिँ घरबाट त माया नै पाउने हो, क्या खतरा लेखिस्, कसरी लेखिस् यस्तो, होइन तेरै छ सबसे राम्रो त भन्ने नै सधैँ रेस्पोन्स पाएँ। त्यो कुरामा नि म खुसी छु। डियर विपिन कविता चाहिँ म पोएट आइडल आउँछु भनिसकेपछि मलाई चाहिँ यत्रो राष्ट्रिय प्लेटफर्ममा म गइरहेको छु भन्यो भने आफ्नो क्षेत्रलाई लिएर म प्रति केही न केही जिम्मेवारी हुन्छ भन्ने थियो। अनि कति कविताहरू म आफ्नो लागि लेखौँला, कति कविताहरू म अडियन्सको लागि लेखौँला। सिमिलरली एउटा कविता चाहिँ म पूर्णतया सुदूरपश्चिमको लागि लेख्छु भन्ने थियो। अब सुदूरपश्चिमको भाषा संस्कृति जगेर्ना गर्नको लागि मैले धेरै कविताहरूमा सुदूरपश्चिमको भाषामा कति फ्रेजहरू आउने गरी, कति वाक्यहरू आउने गरी पनि लेखेँ। तर एउटा कविता चाहिँ म नितान्त सुदूरपश्चिमलाई डेडिकेट गर्छु भन्ने थियो। अनि त्यसको लागि चाहिँ त्यो बेला मैले अब सुदूरपश्चिमको कुन चाहिँ इस्युलाई उठाउँदा चाहिँ राम्रो हुन्छ भनेर कन्टेम्पोरेरी इस्युजहरू सोचिरहेको थिएँ। अनि त्यो बेला चाहिँ अब मलाई फेरि पहिलो पर्फर्मेन्स गरिसक्दाखेरि पनि मान्छेहरूले, एकदम धेरै मान्छेले तपाईँले मिलेसम्म चाहिँ विपिनबारे कविता लेखिदिनु पर्यो भन्ने कुरा पनि राख्नु भएको थियो। अनि त्यो सँगसँगै म आफूले पनि सोचिसकेको थिएँ कि अब सुदूरपश्चिमको आवाज उठाउँदैछु भन्यो भने म विपिनबारे केही न केही लेख्छु, किनभने म मेरो सधैँ विपिनलाई लिएर चाहिँ राज्यसित गुनासो थियो। यदि ऊ विपिन जोशी काठमाडौँमा जन्मिएको व्यक्ति हुन्थ्यो भने उसलाई खोज्नको लागि यति मात्रै एफर्ट राज्यले लाउँथ्यो कि अझ बेसी लाउँथ्यो भन्ने कुरामा सायद यसको उत्तर मैले दिइरहनु पर्दैन होला। यो एउटा रेटोरिक क्वेसन हो, सबैलाई यसको उत्तर के हो भन्ने थाहा छ। र कहीँ न कहीँ विपिन जोशी सुदूरपश्चिममा जन्मिनुले पनि उसको खोजी कार्यमा हेलचेक्राइ भएकै हो। त्यही कारणले गर्दा मलाई चाहिँ विपिनबारे कविता लेख्छु भन्ने थियो। हामीले कविता लेखिरहँदाखेरि हामीसित फोन हुँदैन भनेर, सम्पर्क हुँदैन, फोन ल्यापटपहरू हुँदैन भनेर मैले पोएट आइडलमा आउँदै गर्दाखेरि विपिनलाई चिन्नुहुने एकजना व्यक्तिलाई चाहिँ मेरो दाई हुनुहुन्छ धीरज दाई भन्ने, उहाँलाई चाहिँ दाई मलाई विपिनबारे भनिराख्नु न, उसले के गर्थ्यो, सानोमा कसरी गर्थ्यो, ऊ कस्तो मान्छे थियो, उसको बानी व्यवहार के थियो भन्ने कुरा सबै टिपेर राखेको थिएँ। अनि मित्रता थिममा टपिक आइसकेपछि अब कञ्चनपुरको विपिन, म कैलालीको, लगभग हाम्रो अब खेल्ने तरिका, हुर्कने लाइफस्टाइल एउटा एउटै हुन्छ कैलाली कञ्चनपुरमा। अनि अब विपिनको मैले डिटेलमै सोधिसकेको थिएँ के के गर्थ्यो, कुन ठाउँमा जान्थ्यो, अनि दाइले रौतेला खोलामा नुहाउन जान्थ्योदेखि लिएर क्रिकेट यसरी खेल्थ्यो, सबै कुरा भन्नुभएको थियो। अनि उसको एक्सपिरियन्स भइसकेपछि मैले चाहिँ उसलाई आफ्नो साथी जसरी इमेजिनरी फ्रेन्ड बनाएर त्यो कविता लेखेँ। त्यसमा एकदम धेरै रेस्पोन्स पनि राम्रो पाएँ। अनि मलाई जहाँसम्म लाग्छ काहीँ न काहीँ एउटा कविले आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरिरहेछ भन्यो भने जिम्मेवारी जुन हुन्छ त्यो पनि निर्वाह गर्न सके जस्तो लाग्छ। अनि सबैभन्दा राम्रो पक्ष चाहिँ त्यो कविता आइसकेपछि विपिनले आफ्नो बहिनी मान्नुहुने एकजनाले चाहिँ मलाई सम्पर्कमा आउनुभयो, भूमिकाजी मसित सम्पर्कमा आउनुभयो। अनि तपाईँले कहाँबाट चिन्नुभयो विपिनलाई, तपाईँको विपिनको त तपाईँ साथी हो जस्तो लाग्दैन भन्दाखेरि होइन मैले यसरी यसरी लेखेको हो, अब आफ्नो ठाउँको मान्छे, अब केही नभए नि श्रद्धा छ, माया छ भनेर चाहिँ लेखेँ भनिसकेपछि अनि उहाँले नि विपिनसँगको आफ्नो कुराहरू, विपिनको कति भिडियो क्लिपहरू सबै कुराहरू सेयर गर्नुभयो। अनि जहाँसम्म मलाई लाग्छ मेरो कविताले काहीँ न काहीँ चाहिँ जित्यो, तर त्यो कविताले अझै पनि जित पाएको छैन जबसम्म विपिनको खोजी पूर्ण हुँदैन। मेरो कविता चाहिँ आफ्नो जितको पर्खाइमा नै छ जस्तो लाग्छ। पोएट आइडलको फाइनलसम्म पुगियो, अब जित्न ट्रफी उचाल्न सकिएन, तर त्यो भनिरहँदाखेरि मेरो यात्रा यहीँनिर टुङ्गिएको पनि होइन। हामी जो जसले भाग लियौँ सबैले टप 14मा पुग्नु नै हाम्रो जित भइसकेको हो र फाइनलसम्म यति धेरै माया पाइरहेको छु, त्यो नै मेरो जित हो। मेरो यात्रा अझै सकिएको छैन। म पहिल्यैदेखि कविता लेखिरहेको थिएँ, पोएट आइडलले त्यसलाई मलाई जनतासँग पुर्याउनलाई हेल्प गर्यो। अब मैले यति धेरै अडियन्स पाइसकेपछि अब ममा एउटा जिम्मेवारी थपिएको छ र अब यसपछिको यात्राको बारेमा कुरा गर्नु पर्दाखेरि मेरो पोएट्रीको कविताको ड्राफ्ट पहिलो मसौदा भनौँ न तयार थियो पोएट आइडलमा जानुभन्दा अगाडि। अब चाहिँ म त्यसमा काम गरिरहेको छु। अब के पहिला बरु अलिकति अल्छी गरिरहेको थिएँ त्यसमा काम गर्न, तर यसले चाहिँ ऊर्जा दिएको छ।